भूपेन्द्रको कारणले गर्दा भुन्टी किन रुन थालिन् त? नमस्कार दर्शकबिनहरू, मेरो नाम रिदम लम्साल हो। हजुरहरूलाई स्वागत छ यस मेरो एनएस एक्सप्लेन युट्युब च्यानलमा र ढिला नगरी भिडियोलाई सुरु गरौँ। जब भुन्टी र भुन्टीको दाई टोकले आफ्नो घर जान लागेका हुन्छन्, त्यति बेला भुन्टीलाई हिँड्न साह्रै गाह्रो हुन्छ। त्यसैले भुन्टीले टोकलेलाई भन्छिन्, दाई मलाई धेरै थकाइ लागेको छ, यसो त्यो चौतारामा गएर बसौँ न भनेर भन्छिन्। टोकलेले पनि हुन्छ बहिनी, मलाई पनि थकाइ लागेको छ, यसो चौतारामा गएर बसौँ भनेर उनीहरू दाजु बहिनी चौतारामा गएर बस्छन्। भुन्टीले चौतारामा बसिसकेपछि विगतमा घटेका भूपेन्द्रसँगका राम्रो पलहरूलाई याद गर्छिन्। उनले ती कुरा याद गर्दा उनका आँखाबाट आँसु झर्छ। भूपेन्द्रसँग भेट नभए पनि उनले भूपेन्द्रलाई धेरै माया गर्छिन्। त्यसैले भुन्टी र भूपेन्द्र फेरि मिलेको को कोले हेर्न चाहनुहुन्छ कमेन्ट गरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।